ल गुड मर्निङ सबैजनालाई, हाम्रो च्यानलमा स्वागत गरेँ। हामी तिनजनाले, हामी चाहिँ 3 महिनापछि हामीलाई सेन्टर साउदी बोलाएको थियो बच्चाको हर चेक होल बडी चेक गर्नको लागि र जाँदैछौँ। र हिजो छोरीले चाहिँ नराम्रो गरी 10 महिनामा भोमिट गर्यो, खोइ के भयो के भयो, ज्वरो पनि छैन, खोकी पनि छैन, केही पनि छैन, भोमिट गर्यो नराम्रो गरी। के कारणले गर्दा भोमिट गर्छ त्यो पनि यसो भनिदिनु होला है साथीहरू। ल हामी त नयाँ मान्छे, नयाँ मान्छे आजजना भए के के अरे बुढाहरूले भनिन्छ नि, हामी नयाँ मान्छे थाहा छैन, पहिलो बच्चा। तर एकचोटि फेरि भोमिट गरेर रोएको भए चाहिँ हामी लान्थ्यौँ इमर्जेन्सी। तर आज हस्पिटल थियो, हिजो राति 7-8 बजीतिर 3 चोटि भोमिट गरेको कि खानु बित्तिकै, त्यही भएर आज हस्पिटल हाम्रो सेन्टर साउदी बोलाएको थियो, चेक गर्छ, हामी भन्छौँ के कारणले गर्दाखेरि यहाँ भएछ भनेर। लगभग आइसक्यो, नजिकै छ। आमा यता छ, छोरी यहाँ छ, बाबा यहाँ छ। अब पर हस्पिटल पुगेपछि कुरा गरौँला के भन्छ है त। के रिजनले, के खानाले र के कारणले गर्दाखेरि भोमिट हुन्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यसको कमेन्ट म हेर्नेछु र सिक्नेछु र तपाईँले सिकाएपछि म पनि सिकाउनेछु अरूलाई त। एक आपसमा बाँडाबाँड सेयर गरागर गर्दै जानुपर्छ नयाँ नयाँ कुराहरू है त साथीहरू। अब आइपुग्नु आँट्यो। ए आरू कस्तो दामी फुलिसकेछ है। ल आरू रुख फुलिसकेछ यहाँ। अब समर चढ्छ बिस्तारै। आज फेब्रुअरीको 19 तारिक। यति सानो पनि फुल्छ कि फल्छ यता फेरि हेर्दा यस्तो छ, हेपे खोलाले बगाउँछ फेरि। अब हाम्रो त आइसक्यो यो मन शान्त। कस्तो यो जङ्गलको फेदैमा छ कि यो सेन्टर साउदी पनि उयो घर हो। वा दामी। अब यो रुखको पत्ता आउनु आँट्यो, रातो रातो भइसक्यो। यो मुना आउनुको लागि हो कि रातो रातो भइसक्यो रुखहरू है। अब छोरी यता हेर, बिचरा हिजो भोमिट गर्दाखेरि फेसै क्लियर छैन छोरीको, हाँस्नु पनि सकेको छैन। आमा आमा छोरी आहा। ल हामीले टिकट तानिसक्यौँ ट्याक्क दुईवटा। त्यसपछि अब हामीलाई बोलाउँछ नाम, त्यसपछि हामी जान्छौँ। आउन च्यातिन्छ छोरी, टुक्क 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 च्यातिन्छ है। ओ हाँसेको हाँसेको पुरै क्लियर सफा सफा हुन्छ कि यसरी बोलाउँछ। छोरी चिन्यौ डाक्टर? डाक्टर चिन्यौ? उता गयो आन्टीहरू। ए छोरीलाई हाँस्दै गयो, चिनेछ डाक्टरलाई। 3 महिनापछि देख्दाखेरि चेन्जेस देख्यो नि छोरी। ऊ त खैरले जिस्काएको जिस्काएको छ छोरीलाई, राम्री राम्री भनेर। अनि छोरी आहा लड्यो। ल हाम्रो अर्को ग्रुप पनि नेपाली। कति महिनाको भयो अहिले?
यो 2 वर्ष।
ए 2 वर्ष भइसक्यो है। अहिले मोटायो कि अहिले?
के को मोटाउनु वेट जम्मा 10 केजी, जम्मा 2 वर्षको मान्छेको।
10 केजी? ए है।
अस्ति भर्खर। आऊ यो ज्याकेट ठुलो भयो।
आऊ बेबी आऊ आऊ
आऊ।
आऊ।
एके के छ त खबर तिम्रो? कति केजी?
यो लगभग 10 केजी छ।
यो 2 वर्ष 10 केजी। अस्ति 2 दिन अगाडि।
त्यो अनि डक्टरले केही खानेकुराहरू वेट गेनको लागि दिएन?
आउनुहोस् आउनुहोस्
छैन, यो अस्ति चाहिँ इमर्जेन्सीमा ल्याएको थिएँ।
ए
आउनुहोस्।
आज बिरामी ज्वरो आएको अस्ति।
के हो इमर्जेन्सी? ए
के
यसलाई चाहिँ हिजो होइन, यसको त अपोइन्टमेन्ट हो
होइन,
ए
तर हिजो भोमिट गऱ्यो, खै के हो के हो पहिलोचोटि।
नर्मल्ली भमिट गरेको न्याउरो
तपाईँको बच्चाले गर्थ्यो भोमिट?
गर्दैन।
गर्थेन? आज फर्स्ट टाइम गरेको हिजो राति।
ए
त्यो खाना खाएको डाइजेस्ट भएन होला अनि 3 चोटि गऱ्यो नि।
कतिचोटि गर्यो? हो
म त इमर्जेन्सी ल्याउनु पऱ्यो भनेको फेरि।
फुड त्यस्तो यो बहिनी हेर हजुर,
यता हेर, वा कति क्युटी भएछ हौ, क्युटी भएछ हौ।
बोल्न थाल्छ।
वा आँखै राम्रो,
क्युटी छ पहिल्यैदेखि नै।
आँखै राम्रो।
साङ्केन हेर, साङ्केनलाई हेर कस्तो राम्रो छ यसको रानी
नाम के हो छोरीको चाहिँ? रानी। ए रानी,
साङ्केन बहिनी हेर कस्तो कपाल कस्तो राम्रो भएछ है,
रानी साङ्केन। साङ्केन त हिजो भोमिट गरेर बिहोस।
लामै हुँदैन यस्तै।
राम्रो हुने भएछ कपाल त,
सिल्की छ उसको बाबाकोतिरबाट गयो।
सिल्की छ। मेरो के हो? ए त बाल्कनीमा जानु पर्दैन है मेरो।
ल छोरी आइपुग्यो। चेक साथी, अब यहाँ चेक छ छोरी,
जाडो रहेछ यहाँ त।
चेक छ छोरीलाई। कति कति हाँसेको, आमै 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 हाँसेको
भयो नखिच्नु।
हाँसेको। ल बिहान बिहान उठ्नु बित्तिकै नै कपाल चाहिँ फेरि यस्तो छ कि काट्ने बेला भइसक्यो है, घिनलाग्दो देखिन्छ, के गर्ने अब पैसै जान्छ। अनि हामी चाहिँ यहाँ डक्टरलाई सबै देखाइसक्यो, नानीको नर्मल, तपाईँको भोमिटहरू गरे तापनि ज्वरोहरू खोकीहरू छैन भने, अरू सिम्टमहरू देखेन भने नर्मल मान्दो रहेछ क्या भोमिट। नाइटमा मजाले सुत्यो र खाना पनि मजाले खाने, पानी पनि मजाले खाने र दुध पनि मजाले खाने। अहिले पनि यहाँ ब्रेस्ट फिडिङ गर्दैछ सिधाएर पनि आमाको। यहाँ चाहिँ ब्रेस्ट फिडिङ गर्ने ठाउँ पनि कति मजाले बनाइदिएको हुन्छ बच्चालाई खेल्ने ठाउँ बनाएर, यहाँ सुताउने, चेन्ज गर्ने कपडाहरू। यतापट्टि अब यहाँ पर्दाले छोपेर चेन्ज गर्दा बसिरहने पनि छ, यतापट्टि म बसिरहेको छु। पछाडि ब्याकग्राउन्ड यस्तो मजाले रङ्गिन बनाइदिएको हुन्छ कि। अनि तपाईँहरूलाई एउटा कुरा के म भन्नु खोजेको भने, जस्तै हामीलाई दुधहरू बनाउन आएन भने है, यहाँ हामी पनि नयाँ पऱ्यो, हुन त कतिलाई थाहा होला तर नयाँ हामीलाई थाहा हुन्न। यो 30 ml वाटरमा चाहिँ है, 30 ml वाटरमा चाहिँ एक स्कुपको तरिकाले हिसाब गर्ने, 30 ml पानीमा एक स्कुप हाल्ने। तपाईँले अब 2 स्कुप मिल्क हाल्नुभयो भने 60 ml पानी, तपाईँले 3 स्कुप पानी हाल्नुभयो भने 90 ml पानी है। यसरी चाहिँ डिभाइड गरेर छ। अनि तपाईँले 4 स्कुप यहीँ लेख्दै रहेछ नि त, हामी लाटा रहेछ नबुझेर। यहाँ 4 स्कुप दुधमा चाहिँ 120 ml पानी है। यसरी चाहिँ 5 ml 150 ml पानी तपाईँको बच्चाको यसरी बढ्दै जाँदो रहेछ कि हामीलाई थाहा थिएन। तपाईँलाई यो जानकारी मात्रै गराइदिएको, यो तरिका रहेछ सिस्टम है। ल सिक्नुभयो होला, फेरि पनि भन्छु, 1 स्कुप दुधमा 30 ml पानी, 2 स्कुप मिल्कमा 60 ml पानी, 3 स्कुप दुधमा 90 ml पानी, 4 स्कुप मिल्कमा 120 ml, 5 scoop मिल्कमा 150 ml पानी चाहिँ हामीले यसरी हाल्नुपर्ने छ। मेजरमेन्ट यो गर्नुपर्ने छ है। नौलो तरिका थाहा भयो, आमालाई पनि थाहा भयो। कपाल बिहान उठ्नु बित्तिकै हिँड्यो कि आज त हामी हिँडेको
के भएको र कपाल?
सधैँ हामी बोलमा आउँथ्यौँ, आज चाहिँ हिँड्दै जाऊँ न भनेर बिहानै हिँड्दै आएको। नानी पनि बोकेर हिँड्नु मिल्छ नि त, त्यही भएर यस्तै छ साथीहरू। यो बोकेर हामी घरतिर जान्छौँ, खाना खाएर फेरि काममा जानुपर्ने छ। तिमी कति बजी हिँड्छौ?
अब म 2 बजे हिँड्छु।
2 बजे। 2 बजे हिँड्छ, म 2:45मा। मेरो चाहिँ बिहान काम थियो, आज हस्पिटल यहाँ बच्चाको अपोइन्टमेन्ट भएको हुनाले गर्दाखेरि आइयो। र अब फेरि बच्चाको अपोइन्टमेन्ट चाहिँ ठ्याक्कै वर्ष दिन कटेपछिको छ।
आज बेबी सिटर, मेरो बेबी सिटर दिदीको चाहिँ फुल टाइम ड्युटी 9 घन्टा।
ड्युटी 9 घन्टा ड्युटी। आज दिदीलाई हैरान बनाउने हो, तर छोरी त्यस्तो फटा गर्दैन। अलिकति हिजो भोमिट गर्दा अलिकति डर मात्रै थियो, तर बच्चा आनन्दले खान्छ, बस्छ, सुत्छ। ल माथि छानाबाट पानी सट्ट हाल्दैछ, क्या दामी देखाइदिएको छ सर। हामी चाहिँ यहाँ पिङ्गो बस्दाखेरि सबै स्टुडेन्टहरू के अब खाजा खान छिरेको। यहाँ मम्मी पनि स्टुडेन्ट हो पहिलाको त, अझै पनि झोला बोकेर हिँडिरहेको छ। हामी चाहिँ काममा जाने ढिलो हो, त्यही भएर यो कुखुराको मासु पोलेको छ, डल्लै बोकेको छौँ। यो राजमामा चाहिँ यसो दालसाल ए के अरे मसला ससला झाँटेर खाने भनेर हामी जाँदैछौँ। ठिक छ होइन?
हो।
कुखुरा खाएर काममा गइनु भयो नि आज। खास हामी बाहिरको त्यस्तो धेरै त खाइनँ, तर आज चाहिँ यसो हल्का बजाउनै पऱ्यो भनेर।
झोलासँग
थम्मेल अगाडि गयो खतरा। यो पछाडिको स्टुडेन्टहरू देख्दाखेरि हाम्रो कलेजको याद आयो कि हामी पनि कलेजमा यसरी गुटुटु हिँड्थ्यौँ, त्यस्तै याद आयो यार। कपाल पालेर टाइसाइ हालेर हेलमेट हातमा झुन्डाएर हिँडिन्थ्यो, त्यो जमानाको याद आयो क्या मलाई। यहाँ कलेज नजिक पर्छ, पिङ्गो सजिलो, सबै खान झर्दो रहेछ। भित्र कति तातो थियो मजाको। अब हामी बाहिर निस्किन्छौँ फट्ट, फेरि बाहिर हल्का चिसो छ। वाउ, यहाँ चाहिँ भेट्ने बित्तिकै यसरी चुप्पा चुप्पा गर्छौँ हामी चाहिँ। एकचोटि चुप्पा गऱ्यो भने मान्छे तर्सेर कहाँ पुग्छ पुग्छ थाहा हुन्न, न त कम्प्लेन आएर हैरान हुन्छ। यहाँ चाहिँ सिस्टमै त्यही हो, दुईपट्टि गाला जोडायो, स्वाम स्वाम गऱ्यो सकियो।
अस्ति के अरे सेन्टर साउदी गएको बेलामा डक्टरले यहाँ जुङ्गा दलिदिएको, आफूलाई यस्तो गर्नु मन लागेर मलाई
अलिक कसलाई तिमीलाई डक्टरले दलिदिएको?
जुङ्गा यस्तो
ए अहिले गरे जस्तै गरेको?
गर्दै दुईचोटि दुईपट्टि गर्दै थियो, गर्नु मन लागेर मलाई त्यति बेला।
यस्तो छ नेपालीको पारा। मलाई पनि अस्ति जौको बुढी लगाएर गऱ्यो फर्स्ट टाइम है, म त के गर्नु नगर्नु, हात मैलै छ, माछा काटिरहेको, दुईपट्टि आएर गाला जोल ठायो, अप्ठ्यारो लागेर पसिनै फुट्यो मेरो पनि है। त्यस्तो हुँदो रहेछ। ल अब हामी फार्मेसी छिर्छौँ। त्यो फार्मेसी फार्मेसी किन छिर्छौँ भन्दाखेरि यहाँ चाहिँ बच्चाको दाँत आइसकेपछि हाम्रो बच्चा 9 महिना पुगेर 10मा लाग्यो, मन्जन र ब्रस किनेर ब्रस गरिदिनु पर्ने भनेपछि कति अगाडि छ त हाम्रो युरोप, युरोपै भनौँ न, नेपाल धेरै पछाडि छ। नेपालमा किराले दाँत खाइसक्दा पनि हामीले ब्रस गरिन्न। यहाँको दुईवटा दाँत देख्यो भने बिहान र बेलुका चाहिँ ब्रस गरिदिनु पर्ने। अनौठो पनि लाग्छ, एक सोच्दाखेरि हाम्रो नेपाल कति पछाडि रहेछौँ भनेर धिक्कार पनि लाग्छ। अब यहाँ फार्मेसी, यहाँ चाहिँ फार्मेसी भन्छ मेडिकललाई चाहिँ है। अब हामी यहाँ छिरेर ब्रस किन्छौँ है त। ल है, ल यहाँ चाहिँ छैन रहेछ, 6 वर्ष बच्चाको मात्रै भेट्यो। अलिकति सानो फार्मेसी छ कि यो चाहिँ,
6 महिनाको।
होइन 6 इयर्सको। अनि कम्पनी चाहिँ फेरि चिक्कु बानानाको किन राम्रो हुन्छ भन्दैछ। चिक्कु बानाना नाम पनि के के यार, के बानाना रे?
चिक्कु बनाना।
बानाना, गुड जब। चिक्कु बानाना कम्पनी किन भनेर चाहिँ यहाँ फार्मेसीको मान्छेलाई भन्यो। अब हामी
हाम्रो नेपाली भाषा नसम्झिकन भन्ने है, चिक्कु बनाना।
त्यो नेपाली नसम्झिने, त्यो यो पोर्चुगिजमा सम्झिने, चिक्कु बानाना है, चिक्कु बानाना किन्ने अनि ब्रस गरिदिने। यता कति मजाको वेदर छ आज, वा। अब रुखपातहरू सबै झरिसक्यो, अब सिक्रा भइसक्यो, अब पात आउनुको लागि रेडी छ। यहाँको मान्छेहरू हिँड्ने बाटो बिन्दास बसेर कफी खाने, बुढाबुढीहरू पनि आनन्द मानेर कफी खान्छ आनन्दले। अब यिनीहरू पेन्सनहरू क्या सबै। यहाँ कफी त खानु पर्थ्यो, भित्र कफी खाने ठाउँ रहेछ, बाहिर बुढाबुढीहरू बिचरा हेर्नु त, यो वृद्धहरू लगभग 80-85 वर्ष पुगेकोहरू। यहाँ सिस्टमै बाहिर गएर खाने छ कि, घरमा बनाएर खाने होइन, बाहिर गएर खाने सिस्टमै छ। सबै वृद्ध वृद्धीहरू। यो बेनेफिका एरिया है सायद, यो चाहिँ कहाँ भन्नुहुन्छ भने गाडीहरू हेर्नु त कति ठ्याक ठ्याक टाइममा आउँछ, डिस्टर्ब पनि गर्दैन। पछाडिकोले पछाडिको वेट गरिरहेको छ। अब यो गइसकेपछि त्यो आउने त्यो आउने यो मान्छेहरू, हामी त उँभो हो।
हामी यता नि
ल यता हाम्रो जेको पसिना आइसक्यो, अब हामी जान्छौँ। अर्को गाडी त्यहाँ आइसक्यो, हामी यता माथिबाट जाँदा पनि हुन्छ नि, अन्त जाने नयाँ बाटो हिँड्छौँ नहिँड्ने।
नै नयाँ बाटो छिटो।
ल ल आजलाई हामी छुट्छौँ। हस्पिटल गइयो, सबै ठिक छ। बच्चाले भोमिट गरेको थियो, अलिकति डर त लागेको थिएन, त्यस्तो अरू सिम्टमहरू केही पनि देखाएको थिएन। हल्का भोमिट गर्यो, हल्का भन्दा पनि खतरै भोमिट गर्यो। भोमिट गर्दाखेरि चाहिँ एकचोटि चाहिँ झ्यास्सै डर त लाग्यो। त्यसपछि चाहिँ अरू सिम्टमहरू ज्वरो नापे, ज्वरो केही पनि थिएन, खोकी केही पनि थिएन, त्यो भएर ढुक्क चाहिँ भयो। खाना डाइजेस्ट मजाले नभएको होला भनेर भन्यो, डक्टरले पनि सोधेको नर्मल हो भन्यो। त्यही भएर सब अब छोरीलाई चाहिँ वर्ष दिन पुगेपछिको अपोइन्टमेन्ट दिएको छ, त्यसपछि आउने। वेट गरेन, वेट अस्ति नै भर्खर हप्ता दिन अगाडि उसको कार्डियोलोजीको चेकअप थियो, त्यो चेकअपमा लगेर चाहिँ वेट गरेको थियो, त्यही भएर वेट गरेन। 10 केजी छ, 9 महिनामा 10 केजी।
9 महिनामा 10 केजी।
छोरी चाहिँ वेट एकदम राम्रो लिइरहेको छ। जन्मिनु 2 केजी 260 ग्राम कि कति जन्मेको, तर वेट एकदम बबाल दामी लिइरहेछ। यही खुसीको कुरा हामीलाई है त। यो रोड खाली छ, मेरो छोरी सुत्यो। Bye bye.